अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 175औं भागमा स्वागत गर्छु म यशोदा। रेडियो कार्यक्रम लहर भन्छिन आमामा हामी हरेक साता यसै समय हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयवस्तुहरू समेट्छौं। यिनै विषयमा तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईकै अनुभवहरूलाई समेट्छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाको नियमित श्रृंखला सुरु गर्नु अघि एउटा सन्देश।
आँधी बेरी हावा हुरी जिन्दगीको एउटा बाटो, तर मलाई भरोसा छ म बनाउँछु आफ्नै बाटो। यही हो रित मेरो, ओहो जित मेरो, यही गीत मेरो, सङ्गीत मेरो, यो शक्ति मेरो शक्ति।
नेपालमा 2045-46 सालदेखि समुदायको स्वास्थ्य सुधारको लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू अग्रपन्क्तिमा रहेर खटिरहनु भएको छ। आमा र बच्चाको स्वास्थ्य र पोषणमा हाल देशभरि सक्रिय 50,000 भन्दा बढी महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको योगदान अतुलनीय छ। सुरक्षित मातृत्व, भिटामिन ए, खोप कार्यक्रम, गर्भवती तथा सुत्केरी जाँच र स्याहार, परिवार नियोजन लगायतका महत्त्वपूर्ण स्वास्थ्य सवालमा ओडा ओडामा सचेतना फैलाउने अभियानमा लागि पर्नु भएको छ। गाउँ समुदायको स्वास्थ्य र पोषणको साथसाथै कोभिड-19 लगायत अन्य महामारीका विरुद्धको लडाईँमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाले ठूलो भूमिका खेल्नु भएको छ। भोलि मङ्सिर 19 गते मनाउन लागि 18औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस 2078 को अवसरमा हामी ती सम्पूर्ण महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौं।
म आफै एउटा शक्ति, म भित्र धेरै छ शक्ति।
स्वस्थ जीवनशैली हाम्रो आवश्यकता, संकट न्यूनीकरणमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका। राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस 2078।
यो सन्देशपछि अब भने कार्यक्रम भन्छिन आमाको नियमित विषयवस्तुमा छलफल गर्नतिर लागौं। आज हामी बच्चाको खानपानको सवालमा छलफल गर्दैछौं। यसभित्र घरमै पोसिला खानेकुराहरूको उत्पादन कसरी गर्ने र यसको फाइदा के छ भन्ने सम्बन्धी सन्देश समेटिएको मूलपानी गाउँको नाटक श्रृंखला
एक घर एक करेसा बारी, 12 महिना ताजा तरकारी। यो अभियान चलाएको भएर 12 महिना आफ्नै करेसा बारीमा ताजा तरकारी खान पाइया छ।
अनि बच्चालाई चार खाना समूहबाट थरीथरीका खानेकुराहरू के कसरी बनाएर खुवाइरहनु भएको छ भन्ने विषयमा विभिन्न ठाउँका बच्चाका अभिभावकका अनुभव पनि सुन्नेछौं।
अहिले चाहिँ दुईचोटिसम्म लिटो, दिनमा एउटा अन्डा अनि दालको रसहरू अनि जाउलो एकपटक खुवायौँ।
त्यसै गरी 6 महिना पूरा भएदेखि 23 महिनासम्मका बच्चाका लागि खानामा विविधीकरण किन आवश्यक छ, विज्ञ स्वास्थ्य कर्मीका कुरा पनि सुन्नेछौं।
बच्चा के जोन समय में वृद्धि विकास होए वाला रही, जोन तौल बढ़े वाला रही, उनके वजन इके खातिर ध्यान दे के हम लोग हर बार खाना चार खवावे जरूरी है।
साथमा अन्य सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं नाटक श्रृंखलाबाट। आजको मूलपानीको नाटक श्रृंखला घरायसी स्तरमा पोषिला खाद्यान्न उत्पादनको महत्वको विषयमा केन्द्रित छ।
नमस्कार, म शशिकला आमा। गएको साता सुनेको मूलपानीको कथामा विकास र शर्मिलाले मोबाइल मर्मत तालिम लिन सुरु गरेका छन्। सन्चोमाया र गोपालले गर्भावस्थामा सिर्जनाको स्वास्थ्यमा ध्यान नदिएका कारण सिर्जनाले 8 महिनामै समय नपुगी बच्चा जन्माएकी छिन्। अस्वस्थ जन्मिएको बच्चाको शारीरिक र मानसिक वृद्धि विकास राम्रोसँग नहुने कुरा स्वास्थ्य कर्मीले बताएपछि सन्चोमाया र गोपाल चिन्तित बनेका छन् र आफूले गर्दा यो परिस्थिति आएको भनेर पछुतो पनि मानिरहेका छन्। यता विजय र नेत्रलालले डेरी व्यवसायलाई अझ विस्तार गरेर थप दुग्धजन्य पदार्थ उत्पादन गर्ने र डेरीको काममा रमेश र जानुकालाई पनि सहभागी गराउने सोच बनाएका छन्।
उनीहरूको डेरी व्यवसायको आगामी स्वरूप कस्तो होला? यता गोपाल र सन्चोमायाले सुत्केरी सृजना र भर्खर जन्मिएको बच्चाको स्वास्थ्यको ख्याल राख्लान् कि नराख्लान्? अनि उता शर्मिला र विकासले घर धन्दा, तालिम र व्यवसाय कसरी मिलाएर अगाडि बढिरहेका होलान् त? यी सबै कुरा थाहा पाउन तपाई हामी सँगै जाउँ है त मूलपानीतिरै।
उता उता, हा हा, खोइ त मलाई अलिकति मल निकाल्न देऊ। खोइ खोइ, यतातिर चाहिँ अलिक बढी रहेछ मल।
ए शर्मिला, खोइ मल ल्याउ न ल्याउ, सकिएन?
ल्याएँ ल्याएँ। उफ, ल सकियो त खनेर।
अलिकति बाँकी छ। ल यो फर्सीको छेउछेउमा मल हाल्दै गर तिमी, म यतापट्टि खन्छु।
हुन्छ हुन्छ। ल यसपालि त फर्सीको बोटहरू पनि मजाले सप्रिएछन् है बुढा।
त्यही त, अब हामीले मेहनत पनि त गरेको गरेछौँ नि।
त्यही त, जे होस् पालिकाले बेलैमा एक घर एक करेसाबारी, 12 महिना ताजा तरकारी यो अभियान चलाएको भएर 12 महिना आफ्नै करेसाबारीमा ताजा तरकारी खान पाइया छ होइन त बुढा?
हो नि शर्मिला, अब तरकारी त पहिला पहिला पनि फलाएकै हो नि, तर यसरी व्यवस्थित गर्न कहाँ सकिया थियो र?
हो त। त्यही त।
अहिले हेर त, ल यति सानो ठाउँलाई पनि व्यवस्थापन गरेर आफैले पालेका कुखुराको मल हालेर हरिया सागपात ताजा तरकारी खान पाइएको।
कस्तो पसिनै पसिना भयो भने यसरी परिवारलाई पुग्ने तरकारी घरकै करेसाबारीमा फलाउन सकेपछि एकातिर स्वास्थ्य पनि राम्रो हुने, अर्कोतिर पैसाको पनि बचत हुने होइन बुढा?
हो नि बुढी, अब तिमी गर्भवती सुत्केरी हुँदा पनि त करेसाबारीमै भएको पोसिलो खानेकुरा खान पाएकी थियौ नि।
त्यही त,
बेलैमा कुखुरा पाल्ने सोच पनि आयो।
त्यही त।
अब सानो चिटिक्क परेको खोरमा थोरै कुखुरा पाले पनि जे होस् परिवारका लागि चाहिने पोसिलो अन्डा र मासु चाहिँ खान पाइएको छ है। आफूले खाएर बचेको अलिकति बेचेर नुन तेल पनि चलेको छ, अनि कुखुराको मल हालेर तरकारी पनि फलाउन पाइएको छ।
हो नि। ल काम गर्दा गर्दै 9 बजिसकेछ।
हो र?
अब केटाकेटीलाई खानासाना दिएर आफूले पनि खाएर 10 बजे त तालिममा पुगिहाल्नुपर्छ। बरु केटाकेटी पो कता छन्?
उता निसाले भुलाउँदै होली। ल ल जाऊ।
अलि छिटो छिटो हिँड है अरुण, गाडी छुट्ने हो कि फेरि।
त्यही त है। उफ, कस्तो थकाइ लागेको भने नि, लामो बाटो हिँड्ने बानी हराएछ जस्तो छ मेरो त।
कठै मैले पढ्दैन नआऊ भनेको त हो नि तिमीलाई। लोकसेवाको किताब किन्नु छ भन्यौ।
अब परिवार नियोजन परामर्श तालिम लिन त्यति टाढा प्रदेशसम्म जान लागेकी छौ, फेरि 8-8 दिनसम्म भेट हुँदैन। खासमा किताब किन्न जाने बाहनामा तिमीलाई पुर्याउन नि पाइयो, तिमीसँग यसो अलि धेरै समय बिताउन नि पाइयो नि।
ए कुरा त्यस्तो पो हो। ल ल ठिक छ।
अनि सङ्गीता, तिमी तिहार मनाउन घर गएको बेला मसँग गर्नुपर्ने कुरा केही छ भन्दै थियौ नि, के कुरा हो?
अब घर गएपछि के कुरा हुन्छ र अरू? उही त हो नि, बिहेको कुरा।
बिहेको कुरा?
अँ बिहेको कुरा। ल बल्ल बजार आइपुग्यो। ल अब गाडी यतैबाट आउँछ, एकछिन यहीँ कुरौँ है त।
ए ल ल। अनि सङ्गीता, तिमीले बिहे नै गर्ने?
अँ त्यस्तै छ अरुण, अब उमेर पनि पुग्यो, घरमा पनि साह्रै कर गर्दै हुनुहुन्छ। मङ्सिर महिना पनि लागेछ, खै के गरौँ गरौँ। घरमा पनि मेरै निर्णय कुरेर बस्नु भएको छ।
अनि तिमीले के के निर्णय लियौ त?
खै के भन्ने के नभन्ने, म त के निर्णय नै लिन सकेको छैन अरुण।
सङ्गीता सुन न, मलाई पनि तिमीसँग केही कुराहरू गर्नु थियो कि।
के कुरा हो भन न त।
खासमा छ नि।
ल गाडी पनि आइपुग्यो। अरुण अब म जान्छु है, पछि कुरा गरौँला ल।
जाने हो प्रदेश राजधानी, प्रदेश राजधानी, सिट खाली छ, सिट खाली छ।
दाइ गाडी रोक्नुहोस् रोक्नुहोस्, प्रदेश राजधानीसम्म जाने एकजना छ है।
ए प्रदेश राजधानी, प्रदेश राजधानी।
दाइ दाइ एकछिन एकछिन।
ल सङ्गीता, बिस्तारै जाऊ है, फर्केपछि भेटौँला।
हुन्छ हुन्छ, तर अरुण म उतैबाट घर जान पनि सक्छु।
के रे घर किन जाने हो र घर? भन न सङ्गीता।
ल ल अरुण बाई, मैले केही सुनिनँ है, बाई।
के भयो कि यो सङ्गीता पनि एक्कासी बिहेको कुरो ल्याइ। त्यही कुराले यहाँ कस्तो टेन्सन दिइरह्यो होला। म घर जान्छु भन्छ, उतैबाट उसको बिहे भयो भने। हेत्तेरिका, कस्तो टेन्सन भयो मलाई त।
आमा हेर्नुहोस् त, यो काउली कस्तो मजाले फक्रिएको, हेर्दै खाउँ खाउँ लाग्ने। आजलाई यसकै तरकारी टिपेर पकाउनु पर्ला है।
हुन्छ बुहारी, ऊ त्यो बारीको छेउतिरको बन्दागोपी पनि टिप न, अचार बनाउला।
हुन्छ हस् आमा। ओहो, यो हिउँदे सिमीको फुल पनि लाग्न थालेछ, हेर्नुहोस् त आमा।
हो त, अब हिउँद नै लाग्यो, सिमी फल्ने बेला नि भयो नि त।
तरकारी बारीमा आएपछि मनै आनन्द हुने है आमा।
त्यही त। साँच्ची जानु त, विजयले तिमीलाई भन्न भ्याए कि भ्याएन? हाम्रो मूलपानी गाउँपालिकाले यसपालि पनि हाम्रो विजय नमुना कृषकको रूपमा सम्मानित हुने भएछ नि।
हो नि आमा, मलाई पनि सुनाउँदै हुनुहुन्थ्यो साँच्ची, म त सुनाउनै बिर्सेको हजुरलाई। उहाँलाई सम्मान गर्ने कुराले काम गर्ने जोस जाँगर अझै थपेको छ भन्दै हुनुहुन्थ्यो।
हो नि, विजयको सिप र मेहनतले गर्दा यी हामीले पनि दिनौँ ताजा तरकारी पनि खान पाइएको छ, अनि दुई चार पैसा आम्दानी पनि भएको छ।
हो नि आमा, उहाँको मेहनत अनि हाम्रो साथ सबै कुरा मिलेर राम्रो भएको छ नि।
हो नि, ठिक भन्यौ तिमीले। अनि बुहारी, अनि के के सिक्यौ त तिमीले?
बल्ल 2-4 दिन त भयो आमा, रमेश दाईले पनिर बनाउन चाहिँ सिकाउनु भयो, बाँकी काम पनि सिकाउँछु भन्नुभएको छ नि।
ल ल, राम्रो भयो। यी रमेश पनि धन्न बेलैमा गाउँ फर्किएछन्। उनी आएर पनि विजयको काममा कति सहयोग भएको छ अघि।
त्यही त है आमा। आमा ल अब तरकारी गोडमेलको काम पनि सकियो, अब घर जाउँ है।
हुन्छ हुन्छ, जाउँ न त घर ल।
ल हस्।
पालिका उपाध्यक्ष नेत्रलालको पहलमा सुरु भएको एक घर एक करेसा बारी 12 महिना ताजा तरकारी अभियानले मूलपानीका घर घरमा सबैले करेसा बारी बनाएका छन्। बिहान बेलुकाको थोरै थोरै समय करेसा बारीमा दिँदा ताजा तरकारी पनि खान पाइने भएपछि स्वास्थ्य पनि राम्रो हुने, पैसाको पनि बचत हुने कुरा मूलपानीमा सबैले बुझेका छन्। बेला बेलामा पालिकाले आधुनिक तरकारी खेती, कुखुरा पालन सम्बन्धी तालिम पनि दिने गरेको छ। आधुनिक खेतीपाती गरेर नमुना कृषकको रूपमा परिचित मेरो छोरा विजयले उसले आफूले जाने बुझेको खेतीपातीको कुरा गाउँ समुदायलाई सिकाउँदै बुझाउँदै पनि गर्दै आएको छ। यता विकास र शर्मिलाले पनि घर धन्दा, तालिम र व्यवसाय तीनवटै कुरालाई सँगसँगै मिलेर अगाडि बढाइरहेका छन्। उता सङ्गीता भने परिवार नियोजन परामर्श तालिम लिन आज प्रदेश राजधानीतिर लागिन्। जाँदा जाँदै उनले घरमा बिहेको कुरा उठेको भनेर अरुणलाई सुनाएकी थिइन्। के सङ्गीताको साँच्चै बिहे हुन लागेको हो त? उनको बिहेको कुराले उनी र अरुण बीचको सम्बन्ध कसरी अगाडि बढ्ला? सृजना र उनको भर्खरै जन्मिएको छोराको स्वास्थ्यमा सन्चोमाया र गोपालले ध्यान दिएका छन् कि छैनन् होला? यी सबै कुरा थाहा पाउन आगामी दिनमा भन्छिन आमामा मूलपानीको कथा सुन्न नबिर्सनुहोला। आजको लागि म शशिकला आमा बिदा हुन्छु। नमस्ते।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन आमा सुनिरहेका छौँ।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।
कार्यक्रम भन्छिन आमामा भर्खरै हामीले घरायसी स्तरमा पोषिला खाद्यान्न उत्पादनको महत्वको विषयमा नाटक श्रृंखला सुन्यौं। कार्यक्रममा अब भने हामी 6 देखि 23 महिनाका बच्चाको खानामा विविधीकरणको महत्व तथा फाइदाका विषयमा छलफल गर्दैछौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी गोविन्द।
तपाई हामीले आफ्नो 6 महिना उमेर पूरा भइसकेको बच्चालाई अन्न, दाल, गेडागुडी, हरिया सागपात तथा फलफूल अनि माछा मासु, अन्डा, दुध दही जस्ता खानेकुरा हरेक दिनको खानामा मिलाएर खुवाइरहेका छौँ त? खुवाइरहेका छौँ भने एकदमै राम्रो। बच्चालाई चाहिने मात्रामा पोषण पुर्याउन यी थरीथरीका खानेकुराहरू मिलाएर खुवाउनु पर्दछ। यसले बच्चालाई स्वस्थ र निरोगी बनाउनुका साथै तेजिलो र फुर्तिलो पनि बनाउँछ। अनि यसरी फरक फरक खानेकुरा मिलाएर खुवाउनुलाई खानामा विविधीकरण गर्नु भनेर बुझिन्छ। लुम्बिनी प्रदेश पाल्पा बन्दीपोखरा स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट माया गैरे।
हामीले चाहिँ खानेकुराहरूलाई चार समूहमा विभाजन गरेका छौँ। एक समूहमा चाहिँ शक्ति दिने खानेकुराहरू, जसबाट चाहिँ कार्बोहाइड्रेट प्राप्त हुन्छ, त्यो भनेको अन्न कन्दमूलहरू जस्तो कि मकै, गहुँ, चामल, कोदो अनि आलु, तरुल, सखरखण्डहरू पर्दछन्। त्यस्तै गरी अर्को छ शरीरको वृद्धि विकास गर्ने खानेकुराहरू, यसमा चाहिँ प्रोटिन प्राप्त हुन्छ, त्यो भनेको गेडागुडीहरू पर्छ है। त्यो चाहिँ चना, केराउ, सिमी, बोडी, भटमासहरू चाहिँ हामीले गेडागुडीभित्र राखेका छौँ। त्यस्तै गरेर अनि हरिया सागपात र फलफुलहरू चाहिँ भिटामिन र खनिजहरू पर्याप्त मात्रामा पाइने स्रोतहरू हो। त्यसमा चाहिँ विभिन्न किसिमको सागहरू, रायोको साग, मुला, फर्सीको साग, कर्कलो, गाजर अनि फलफुलहरू चाहिँ सुन्तला, आँप, केरा, मेवा, हाम्रो गाउँघरमा पाइने अम्बाहरू यिनै पर्दछन् भने पशुपक्षी जन्य खानेकुराहरू भनेर हामीले चाहिँ दुध, दही, घिउ, माछा, मासु, अन्डा यिनीहरूलाई चाहिँ हामीले पशुपक्षी जन्य भनेर चार समूहमा खानेकुराहरू विभाजन गरिएको छ। यिनी खानेकुराहरूलाई हाम्रो खानामा मिसाएर खुवायो भने चाहिँ खानामा विविधीकरण भनेको चाहिँ बुझिन्छ।
हो, 6 महिना उमेर पूरा भइसकेको बच्चालाई आमाको दुधका साथै थप फरक फरक किसिमका खानेकुराहरू खुवाउनु पर्दछ। यसरी खुवाइने थप खानेकुरा थोरै थोरै तर पटक पटक गरेर खुवाउनु पर्छ र बच्चालाई खाना खुवाउँदै गर्दा उसलाई खुवाइने खानाको मात्रा र पटक भने उमेर बढ्दै जाँदा बिस्तारै बढाउँदै लैजानुपर्छ। 6 महिनादेखि 2 वर्षसम्मको बच्चालाई खुवाइने खानाको मात्रा र पटकका बारेमा बताउँदै हुनुहुन्छ गण्डकी प्रदेश बागलुङ स्थित बागलुङ नगरपालिका स्वास्थ्य शाखा प्रमुख रामप्रसाद खनाल।
अब मुख्य कुरो त 6 महिनासम्म आमाको दुधले बच्चालाई पुग्थ्यो भने 6 महिनापछि उसलाई थप खानेकुराको आवश्यकता पर्छ। बच्चाहरूलाई पूरक तथा थप खाना दिँदाखेरि हामीले उमेर हेरिन्छ एउटा, अर्को पटक हेरिन्छ, अर्को मात्रा हेरिन्छ, अर्को बाक्लोपना हेरिन्छ, त्यस्तै किसिमले प्रकार कुन प्रकारको खानेकुराहरू हो, अर्को चाहिँ सक्रिय खुवाइ हुनु पर्यो र अर्को चाहिँ सरसफाइको कुरा हो, जसलाई छोटकरीमा भन्ने भने उपमा बा पर्स भन्न भनिन्छ। यो कुरालाई एकदमै ख्याल गर्नुपर्छ। 6 देखि 9 महिनाको बच्चालाई 3 पल्ट खाना चाहिन्छ आमाको दुधको साथसाथै। आमाको दुध बारम्बार खुवाइराख्नु पर्यो, 3 पटक खाना दिनु पर्यो। त्यो 3 पटक खानामा एक पटकको खानामा कमसेकम 125 मिलिलिटर जति हुन्छ अथवा 1 कप अथवा 1 कचौरा जति खानेकुराहरू दिनुपर्छ। यसमा चाहिँ बाक्लो जाउलो पनि हुनसक्छ, त्यसमा एकदम मिचेको चाहिँ खानेकुराहरू पनि हुनुपर्छ, पशुपन्छीजन्य खानाहरू मिसाएको पनि हुनसक्छ जाउलो। अनि त्यस्तै गरिकन 9 देखि 12 महिनाको बच्चालाई 3 पटक खाना दिनुपर्छ र आमाको दुध दिनुपर्छ र 1 पटक खाजा बढी दिनुपर्छ। 6 देखि 9 महिनाभन्दा 9 देखि 12 महिनाकोलाई 1 पटक खाजा थप दिनुपर्छ। यसमा पनि 1 कप जति अथवा 1 कचौरा जति, सानो कचौरा जति हुन्छ, 125 ml हुन्छ। यसमा मसिनो गरी काटेको खानेकुराहरू हुन्छ अथवा मिचेको खानेकुराहरू दिन सकिन्छ हामीले। र यसमा आमाको दुध खुवाइराख्ने जाउलो अथवा गेडागुडी, फलफुलहरू, तरकारीहरू पनि मिसाउन सकिन्छ यसको प्रकारमा। र 12 देखि 24 महिनाको बच्चामा 3 पटक खाना दिनुपर्छ अनि खाजा चाहिँ थप 2 पटक दिनुपर्छ र आमाको दुध दिइराख्नुपर्छ र एक पटकमा चाहिँ 2 कप दिनुपर्छ, 250 ml जति दिनुपर्छ। 2 कप अथवा 2 कचौरा भएपछि 250 ml हुन्छ। मिचेको खानेकुराहरू पर्छ र यसमा बच्चालाई अब त्यो 12 देखि 24 महिनाको बच्चालाई सकिन्छ भने 1-2 कप दुध बढी दिनुपर्छ र उनीहरूलाई झोलिलो पदार्थ पनि 2-3 कप बढी झोलिलो पदार्थहरू दिनुपर्दछ।
पक्कै पनि बच्चालाई खानेकुरा खुवाउन सुरु गर्दा बच्चाको उमेर अनुसारको मात्रा, पटक, खानेकुराको बाक्लोपन, चार खाना समूह र सरसफाई जस्ता कुरामा ध्यान दिनुपर्छ। अनि बच्चालाई खानेकुरा खुवाउँदा फकाई फुलाई समय दिएर थोरै थोरै पटक पटक खुवाउनु पर्दछ। उदाहरणको लागि बच्चा 6 महिना उमेर पूरा भएपछि सुरुमा उसलाई एउटा अन्डाको आधी भाग वा नरम गरी पकाएको कलेजोको 1 वा 2 टुक्रा पिसेर सागलाई मसिनो गरी काटेर लिटो जाउलोमा मिसाएर राम्ररी पकाएर खुवाउनु पर्दछ। अनि उमेर बढ्दै जाँदा बिस्तारै सिंगै अन्डा वा 2 वा 3 टुक्रा जति कलेजो वा मासु नरमसँग पकाएर मसिनो गरी बच्चाले खाने लिटो जाउलोमा मिसाएर खुवाउन थाल्नु पर्दछ। यो कुरालाई हाम्रो समुदायले कतिको बुझेर लागू गर्नुभएको छ त? सुनौ सुदूरपश्चिम प्रदेश कञ्चनपुर, लुम्बिनी प्रदेश बर्दिया, नवलपरासी बर्दघाट सुस्ता पश्चिम र प्रदेश 1 पाँचथरका केही हजार दिनका अभिभावकको अनुभव।
मेरो नाम मनोज कुमार सेवा। म हाल भीमदत्त नगरपालिका वार्ड नम्बर 18 मा बस्छु।
बच्चा छन् हजुर, 1.5-2 वर्षका छन्। म बढी जसो गेडागुडीको झोल भयो, अन्डा, मासु, टाइम टाइममा दही दुधहरू खिलाउने गरेका छौँ। त्यसको साथसाथै हरियो परियो अनि पपिताहरू पनि खिलाउने गरेका छौँ। फकाइ फुलाइ गरेर ल ल उसले खाइदिन्छ भनेर उसलाई खानुपर्छ भनेर खुवाइदिनुपर्छ। त आमाले अब आफ्नो काम गरिरहेका बेला त आफूले पनि सहज गरिदिनु पर्यो नि त्यसमा।
ईश्वरी खनाल, बाँसगढी 6, दमौली, बर्दिया। म 1 वर्षको बच्चाको आमा। हाम्रो बच्चालाई पनि 6 महिना पुगेपछि नै थप आहार खुवायौँ हामीले। बच्चालाई अब सुरु सुरुमा गिलो लिटोहरू बनाएर 2 टाइम, 1 टाइम गिलो जाउलोहरू बनाएर सुरु सुरुमा खुवायौँ के रे। त्यसपछि चाहिँ अन्डाहरू, फलफुलहरूमा केरा भयो, स्याउहरू भयो, अनारको जुसहरू खुवायौँ के रे। दिनमा 2 पटकसम्म लिटो, 1 पटक जाउलो। हजुर, दिनमा एउटा अन्डा चाहिँ खान सक्दैन बच्चाले, सुरुमा आधी जति अन्डा, दालको रसहरू। र अहिले चाहिँ 2 चोटिसम्म लिटो, दिनमा एउटा अन्डा अनि दालको रसहरू अनि जाउलो एक पटक खुवायौँ। नरम गिलो तरिकाले उसले खान सक्ने हिसाबले, निल्न सक्ने हिसाबले नै बनाइन्छ। अनि खान मानेन भने डुलाएर खुवाउने, एकछिन पछि फेरि खुवाउने होइन, अनि यताउता देखाएर केही खेलौनाहरू देखाएर खुवाउने गरिन्छ। आज जाउलो खान मानेन भने एकछिन पछि अब दुध हालेर खिर जस्तो बनाएर चिनी सिनी हालेर मिठो खान्छ कि भनेर त्यो हिसाबले खुवाइन्छ के अरे। स्वाद चेन्ज मन पर्यो भने खान्छ उसले।
हमार नाम सीमा थारू हो। सुनवल नगरपालिका 2 बतरौली। साग पात मनो खात, मासु लिटो दूध मांस मछली दाल भात सब खात। अंडा ते उसन के खियाली ते नाई खाते, बनो ऐसनी फ्राई के खियावाली ते खात। अब मांस मछली ते रीन के खिया देली ते खात, करेजा भर खात 3 बेर। अभी ये धान चाउर से टगारम जाना उहे कुल पैसा से खाना, खेती बाड़ी से फल फूल ओकर बुगा मनो नहीं आना। मांस मछली सब घर हूँ पल्ले बाटे अंडा खाए खानती मासु खा खोजी नाई कुछ ऐसन बेरमाइल नरमाइल बा ठीक है बा। तौलते 10 किलो बा रोज दिन ते नहीं सकल जी। फेर फेर के मनो खियाए के कबो साग पात मांस मछली दाल भात गेड़ा गुड़ी खियाइल जी। एक से बच्चा निरोगी बा।
मेरो नाम सलिना तामाङ।
8 महिना पुरा भइसकेको छ मेरो बच्चाको चाहिँ। मैले चाहिँ दिनमा 4 पटक जति जाउलो खुवाउँछु। पानी पनि बेला बेलामा उमालेर सेलाएको पानी खानिदिन्छु। जाउलो बनाउँदाखेरि चाहिँ मैले त्यसमा गेडागुडी पनि, हरियो सागपात, पहेँलो फलफुल, अनि त्यसमा माछा मासु छ भने माछा मासु हाल्छु, नत्र भए घिउ हाल्छु खिचडी जस्तै। अनि कहिले अन्डा उसिनेर हालिदिन्छु, त्यसै मिचिदिन्छु, कहिले काहीँ फ्राई गरेर खानिदिन्छु।
आहा, आफ्नो बच्चा स्वस्थ, फुर्तिलो, तेजिलो होस् भनेर हरेक बार चार समूहका खाना खुवाएको कुरा सुन्दा हामी औधी खुसी छौं। खानेकुरामा विविधीकरण गरेर अर्थात् हरेक बार खाना चार समूहबाट मिलाएर बच्चालाई खानेकुराहरू खुवाउँदा बच्चा निरोगी, बलियो, फुर्तिलो र चलाक हुन्छ। यो सँगै बच्चाको रोगसँग लड्ने क्षमताको पनि विकास भई बच्चा स्वस्थ र तन्दुरुस्त हुन्छ। सुदूरपश्चिम प्रदेश कञ्चनपुर आधारभूत स्वास्थ्य सेवा केन्द्रका हेल्थ असिस्टेन्ट जनकराज पाण्डे।
बच्चालाई चाहिँ खानेकुरा चाहिँ यो चार प्रकारका खानेकुराहरू मिलाउँदाखेरि यसमा चाहिँ शक्ति दिने खाना हुन्छ, त्यसमा शरीरको वृद्धि विकास गर्ने खानाहरू, यसमा चाहिँ धेरै मात्रामा पाइने जस्तै कार्बोहाइड्रेट, प्रोटिन, फ्याट चाहिँ हामीलाई धेरै आवश्यक पर्छ भने कम मात्रामा चाहिँ खनिज पदार्थहरू तिनीहरू आवश्यक पर्छन्। यिनी सबै चाहिँ मिलाएर गऱ्यो भने शारीरिक मानसिक विकास चाहिँ राम्रोसँग विकास हुने, शरीरमा विभिन्न रोगहरूसँग लड्ने क्षमता पनि बढ्ने हुन्छ। त्यसैले चाहिँ सबै चारै प्रकारका हरिवा खानाचारका कुराहरू चाहिँ सधैँ चाहिँ ध्यान दिनुपर्ने कुरा छ।
हो, फरक फरक किसिमका खानेकुरा मिलाएर खुवाउनाले बच्चालाई स्वस्थ राख्न मद्दत गर्छ। तर अझै पनि केही अभिभावकले बच्चालाई चिसो हुन्छ, बान्ता गर्छ, पच्दैन भनेर हरियो साग, गेडागुडी, अन्डा, मासु जस्ता खानेकुराहरू खुवाउनु हुँदैन। तर यसो गर्नाले बच्चाले ती खानेकुराबाट पाउने पोषण पाउनबाट वञ्चित हुन्छ, जसका कारण बच्चालाई पोषणको कमी भई रोगको संक्रमण हुन सक्छ। लुम्बिनी प्रदेश बाँके राप्ती सोनारी गाउँपालिका फत्तीपुर स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट नियमत अलिसाई।
हम लोग 6 महीना से 23 महीना के बीच में बच्चे का खाद्य विविधीकरण के बारे में अथवा हर बार खानाचार के बारे में हम लोग उनका लोग का नहीं खवाए पावा का, तो सबसे पहले बच्चा का कुपोषित होए डर रही। बच्चा के जुन समय में वृद्धि विकास होए वाला रही, जुन तौल बढ़े वाला रही, उनके वजन उमा समा कम होते जाई और उनके लोग के वृद्धि विकास न हुई। इके खातिर हमें लोग का जरूरी है कि इस समय में बच्चन का बहुत ध्यान दे के हम लोग हर बार खानाचार खवाए जरूरी है।
हो, खानपानका सम्बन्धमा यस्ता गलत।
गलत धारणा राखेर बच्चालाई पोसिला खानेकुरा खुवाउन छुटाउनाले बच्चालाई कुपोषण हुन्छ, रोगी हुन्छ र कतिपय अवस्थामा त समयमै उपचार पाएन भने बच्चाको ज्यान समेत जान सक्छ। त्यसैले बच्चा स्वस्थ हुने भनेको उसको पोसिलो खानपानले नै हो। यही कारणले बच्चालाई हरेक दिन थरीथरीका पोसिला खानेकुराहरू मिलाएर खुवाउनै पर्छ। यसका लागि परिवारका सदस्यले आफ्नै खेतबारी तथा करेसाबारीमा मौसम अनुसारको तरकारी, अन्नबाली, फलफूल फलाउन सकिन्छ। त्यसैगरी मासु र अन्डाको लागि व्यवस्थित खोर बनाएर कुखुरा पनि पाल्न सकिन्छ। सुदूरपश्चिम प्रदेश डडेलधुरा भागेश्वर गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख मानबहादुर साहु।
हामीले हाम्रै स्थानीय स्तरमा उपलब्ध भएका चिजहरूलाई बढी ध्यान दिनुपर्ने हुन्छ। चामल भयो, गहुँ भयो, मकै, कोदो यस्ता खालका कुराहरू छन् कि छैनन्, गेडागुडीहरू भयो, हरिया सागपात जुन मौसममा जस्तो किसिमको साग तरकारी फलफुलहरू, त्यो फलफुलहरू, कुखुरा पालन गरेको छ कि छैन अथवा चाहिँ त्यसो खालको छैन भने पनि आफ्नो वरिपरिको छिमेकको छ भने उनीलाई ऐँचो पैँचो गरेर पनि त्यसरी चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ खानेकुरा खुवाउन सकिन्छ। अनि यसमा चाहिँ आमाले मात्रै गरेर सबै कुरा पुरा हुँदैन, घर परिवारका अन्य सदस्यको पनि एकदमै भूमिका हुन्छ। त्यही भएर चाहिँ खानाको जोखोको लागि चाहिँ गर्भवती भएदेखि नै चाहिँ खानेकुराको चाहिँ भण्डारण गरेर राख्ने व्यवस्था चाहिँ नि घर परिवारले गर्नुपर्ने हुन्छ। श्रीमानले अथवा सासू ससुराले अरू सबैले गर्नुपर्ने हुन्छ।
हो, बच्चाको उमेर 2 वर्ष हुन्जेलसम्ममा उसको दिमागको 80% विकास हुन्छ। त्यसैले बच्चाको हरेक दिनको खानामा विविध प्रकारका पोसिला खानेकुराहरू बन्दोबस्त गर्नु, पकाउनु, खुवाउनु परिवारका हरेक सदस्यको जिम्मेवारी हो। यसका साथै बच्चाको र घरको सरसफाईमा पनि उत्तिकै ध्यान दिनुपर्छ। अझ कोरोना भाइरसको महामारीको अहिलेको समयमा त स्वस्थ र पोसिलो खानपानसँगै सरसफाईको महत्व झनै बढेर गएको छ। त्यसैले परिवारका सदस्यले खानपानसँगै आफ्नो, बच्चाको र घर वरिपरिको सरसफाईमा पनि विशेष ध्यान दिनुपर्छ। बागमती प्रदेश सिन्धुपाल्चोक चौतारा आधारभूत स्वास्थ्य सेवा केन्द्रका अनमी सावित्री थापा।
सरसफाइको धेरै आवश्यक छ, किनभने हामीले खाना खानु अघि पनि, खाना बनाउनु अघि पनि सबैभन्दा पहिला आफ्नो हात खुट्टा साबुन पानीले मिची मिची धुनु पर्दछ। पोसिलो खानेकुरा भनेर अब सरसफाइ गरेको छैन, बारीमा मुला फलेको छ भन्दैमा उखालेर लिएर आएर न यसो पुसेर मात्र खुवाइहाल्नु हुँदैन। राम्रोसँग पखालेर, राम्रोसँग सफा गरेर पाक्ने गरी पकाएर खाना चाहिँ अहिले एकदम आवश्यक छ।
हो, 6 महिना उमेर पूरा भएदेखि 2 वर्षसम्मको बच्चाको हरेक दिनको खानामा अन्न, गेडागुडी, हरियो सागपात तथा फलफूल एवं माछा मासु, अन्डा, दुध, दही लगायतका 4 समूहका खानेकुरा मिलाएर खुवाउनुका साथै सरसफाईमा पनि विशेष ध्यान दिनाले बच्चालाई स्वस्थ, तन्दुरुस्त र चलाक बनाउन मद्दत गर्छ।
कार्यक्रम भन्छिन आमाको 175औं भागमा आज हामीले घरायसी स्तरमा पोषिला खाद्यान्न उत्पादनको महत्वका विषयमा नाटक श्रृंखला साथमा 6 देखि 23 महिनाका बच्चाको खानामा विविधीकरणको महत्व तथा फाइदाका विषयमा छलफल सुन्यौं। आशा छ आजको छलफल तपाईलाई पक्कै पनि उपयोगी भयो होला।
कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आईभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै मध्येको प्रतिक्रिया।
नमस्कार, मेरो नाम श्वेता रोकाया हो। मेरो घर चाहिँ दहकोट 9 अमरिसमा पर्छ। मैले यो भन्छिनामा कार्यक्रम सुनेर घरका जस्तै भाउजू अनि दिदीलाई यस्तो गर्भवती अवस्थामा धेरै काम गर्नु हुँदैन जानकारी दिएको छु।
उपयोगी र महत्वपूर्ण पृष्ठपोषणको लागि धेरै धेरै धन्यवाद।
कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। सबै सहकर्मीहरू पवन, अनु, सुशीला, सतीश, किस्मती, गोविन्द, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय एफएम सहकर्मीहरू सहित म यशोदा पनि बिदा भएँ। नमस्ते।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।